भन्न मन लाग्यो पैसाको कुरो, खै पैसो जति कमाइ नै पुग्दैन एज you know, but मान्छेसँग कसरी हुन्छ हौ पैसा? मा कसम यार, नेपालमा पनि 8-8 करोड 9-9 करोडको गाडी लिएर हिँड्छ नि यार। So hey guys, welcome to my new video. अहिले म नयाँ भिडियोसँग उपस्थित भइसकेको छु होइन। अहिले चाहिँ एउटा नयाँ भिडियो लिएर आएको छु जुन कि मैले अहिलेसम्म लिटरली उहाँको सङ सुनेको छैन, बट भ्युजहरू दामी आएको रहेछ होइन। एन्ड मैले सुनेको थिएन लिटरली, म जे हो त्यही भनिदिन्छु होइन, मलाई कुनै उ छैन। अनि एकजनाले कमेन्टमा चाहिँ मलाई अगाडि हाम्रो लिल झोलाको सङ पनि एउटा रिकमेन्ड गर्ने एन्ड यो सङ पनि रिकमेन्ड गर्ने एकजनाले गर्नुभएको थियो। अनि तपाईँ पनि गर्न सक्नुहुन्छ होइन, कुनै सङ रिकमेन्ड गर्न सक्नुहुन्छ, त्यो गरौँला। एन्ड म सुरु गर्न गइरहेको छु त्यो भिडियो एन्ड सङ कस्तो छ के छ I know copyright लाग्न सक्छ, बट नो वरिज होइन, जे होला त्यो होला, but I will definitely cover it. मलाई म के भन्ने यार, त्यो मलाई त्यो गर्न मन लाग्दैन कि म्युजिकसँग छेडखाडी गऱ्यो भने त कपिराइट हट्छ, बट मलाई त्यो गर्न मन लाग्दैन कि गाइस, म जे हो त्यो हालिदिन्छु होइन। सो ढिला नै गरेर सुरु गऱ्यौँ। आजको सङ रहेको छ thank you for recommended है, thank you for recommended, जसले पनि रिकमेन्ड गरिदिनु भएको थियो उहाँलाई very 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 thank you. So आजको भिडियो रहेको छ हाम्रो नवाज अन्सारीको है, नवाज अन्सारीको भिडियो रहेको छ। सङ मेबी सङ हो कि ऱ्याप I don't know, त्यो सुनिसकेपछि थाहा हुन्छ, मैले सुनेको छैन अहिलेसम्म। 1 मन्थ अगाडि आइसकेको रहेछ। एन्ड खै पैसा, मैले यो नै टाइटल आज चुज गरेको क्या, अलिकति मलाई युनिक लाग्यो, अरू अडियो सङहरू मात्रै थियो म्याक्सिमम् नयाँ नयाँ चाहिँ, बट मैले खै पैसालाई किनभने भिडियो पनि छ एन्ड टाइटल पनि एकदम युनिक लाग्यो। सो केही न केही हुनसक्छ यसमा इन्ट्रेस्टिङ बोल्नुपर्ने चिज होइन। त्यो हो, धेरै नबोलिकन धेरै बोल्यो भन्नु यार, धेरै बोल्यो नभन्नु ल प्लिज यार, आयो मलाई यस्तै हो कि मेरो बानी नै यार, सो सरी मेरो धेरै बोल्ने बानीले मलाई कुन दिन डुबाउँछ। सो ढिला नगरिकन सुरु गर्दै एन्ड जसले यो ओरिजिनल भिडियो हेर्नु भएको छैन डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ। एन्ड त्यही हो, भिडियो सुरु गर्नुभन्दा अगाडि त you know फटाफट हानौँ, कमेन्ट हानौँ, लाइक ठोकौँ, बिस्तारै बिस्तारै क्यामेरा स्यामेरा लिएर बेटर भिडियो क्वालिटी यो मोबाइलबाट गरिरहेको छु गाइस, कसरी गरिरहेको छु मलाई थाहा छ। सो ढिला नगरिकन सुरु गरौँ है त, here we go. खै पैसो
त्यो बच्चामा एउटा गीत सुनेको थियो क्या, जिन्दगीको के भरोसा यो त एउटा खेलौना हो। अब यो खेलौना भन्ने शब्दबाट चाहिँ के याद आयो भन्दाखेरि, हुन त हामी बच्चामा खेलौना सेलौना खेलेर हुन्थ्यो, गाडी होइन, भाँडाकुटी टाइप्सको। अब अहिले ठुलो भयो, अहिले चाहिँ
is Nawaz Ansari right? Okay, deep line छ।
गाडी होइन, भाँडाकुटी टाइप्सको। अब अहिले ठुलो भयो, अहिले चाहिँ खेलौना चेन्ज भयो हुन्छ नि, एक्चुअल घर गाडी हुन्छ नि, अब पेट पनि पाल्नै पर्यो
यस यस, सानोमा त्यही थियो, भनेपछि त्यही गरियो, ठुलोमा त्यही छ, त्यही गर्नुपर्छ।
है, वरिपरिको मान्छे नै हेर्नु पर्यो। अब यो सबै चिज गर्नको लागि पैसा कमाउनु पर्यो, पैसा कमाइ पनि रहेछ होइन, तर त्यो पैसा कता गयो गयो क्या हुन्छ नि। अब लास्टमा यो लुपमा अड्क्यो क्या, यो लुपमा अड्क्यो त कहिलेसम्म अड्किने हुन्छ नि, अब त मर्ने बेला पो आइपुग्छ जस्तो लाग्ने कि। I don't know यो के हो के हो यार ब्रो। खै पैसो जुत्ता किन्दै सकिसक्यो, खै जुत्तो बाटो हिँड्दै घिस्रिसक्यो, खै बाटो मलाई थाहा भएको भए राम्रै हुन्थ्यो, के राम्रो मलाई छुट्याउन नै गाह्रो भयो, के गाह्रो साथी
ओके, फर्स्ट लाइन हाम्रो के अरे के थियो साँच्ची, हाम्रो वरमालामा पाउँथ्यो नि, आउँथ्यो नि एउटा, कस्तो बिर्स्यो, खै गाई खोलाले बगाए खै खोला सुक्यो भन्ने के, कस्तो बिर्स्यो यार, छि।
बाँच्न पनि गाह्रो
हो त्यही आयो लाइन आएको छ यहाँ।
भए राम्रै हुन्थ्यो, के राम्रो मलाई छुट्याउन नै गाह्रो भयो, के गाह्रो साथी बाँच्न पनि गाह्रै भयो, को साथी जसले फाइदा मात्र लिन खोज्यो,
को साथी त्यसले फाइदा मात्र लिन खोज्यो, सबको मनमा एउटा पिक्चर आयो होला होइन त्यो साथीको, बट मेरो त धेरै कम साथीहरू छन्, लोयलै छन्।
के फाइदा यस्तो सम्बन्ध जुन घातै भयो, के सम्बन्ध जुन पैसा रहे मात्र टिक्यो, खै पैसो
त्यही भने
पाउँदा मैले 5 रुपियाँ
ओके, 1 मिनट 40 सेकेन्डपछि सुरु भइसकेको छ हाम्रो ऱ्याप। एन्ड वान थिङ, एउटा कुरा भन्न मन लाग्यो, पैसाको कुरो। खै पैसा जति कमाइ नै पुग्दैन एज you know, but मान्छेसँग कसरी हुन्छ हौ पैसा? मा कसम यार, नेपालमा पनि 8-8 करोड 9-9 करोडको गाडी लिएर हिँड्छ नि यार, कहाँबाट आउँछ भने के? ल एक मुष्ट एकचोटि त किन्यो, ओके I know, जसरी नै ए जिन्दगीभर मिहिनेत गरेको पैसा 30 वर्षसम्म 40 वर्षसम्म कमाएको पैसाले ओके किन्यो, बट त्यसलाई पाल्न कम गाह्रो हुन्छ भनेको के? हल्का एउटा स्क्रच लाग्यो, एउटा पार्ट मात्र फेर्न पऱ्यो भने लाखौँ जान्छ, हजारौँ जान्छ। के गर्छन् यार, त्यस्तो के काम छ हो भने यार, हामी पनि गर्नु पऱ्यो भने हो कि होइन भन्नु त? सो ऱ्याप पार्ट सुनौँ है त।
जोगाउनै पैसा यो। सानोमा पाउँदा मैले 5 रुपियाँ, ड्याम, त्यसपछि खाजा पैसा 20 भयो। ये कलेजमा डेली 50, कहिलेकाहीँ माइक्रो बस, प्रायः चाहिँ पैदल, तिनवटा पाइलट, दुइटा सूर्य, एउटा चिया। साथी तोप ल्याउँथ्यो मलाई सधैँ फ्रीमा, साथी thank you,
same same 5 रुपियाँ त थिएन, 2 रुपियाँ थियो। 5 रुपियाँ त अलि धेरै नै थियो त्यति बेला, 1 रुपियाँमा डोनट आउँथ्यो। हाम्रो एकजना घरकोले त्यो चुरोट किन पठाउनुहुन्थ्यो, 800 समथिङ 10 रुपियाँ थियो चुरोटको एक बट्टाको, चौतारी चौतारी बिजुली नामक आउँथ्यो। एन्ड 8 रुपियाँको त्यो किन्यो, अनि 2 रुपियाँको आफूले खान्छ, जहिले त्यही हुने कि। अनि 10 रुपियाँ दिनुहुन्थ्यो, 8 रुपियाँ पर्थ्यो। अनि त्यसपछि गएर बिस्तारै स्कुलिङ सुरु भयो, त्यो खाजा पाइएन। उहाँले भन्नुभयो 20मा सर्यो, 10मा सर्यो, बट खाजा पाइएन, खाजाको लागि पैसा चाहिँ पाइएन। लिटरली कलेजसम्म हुँदाखेरि पनि कपी किन्न भनेर मागिन्थ्यो होइन, लिटरली ढाँट्यो होइन, कपी किन्न भनेर मागिन्थ्यो, 50 रुपियाँ माग्यो भने 25 रुपियाँको कापी किनिन्थ्यो, 25 रुपियाँ खाइन्थ्यो कि। जेरेपुरी तरकारी आउँथ्यो होइन, 35 रुपियाँ पर्थ्यो, तर 25 रुपियाँमा अलिक मिलाएर आउँथ्यो, त्यसले हुडुल्थ्यो। कसम यार, थैट नस्टलिजिया कि नस्टलिया फिल भयो।
love you. College सक्यो, त्यसपछि ब्याङ्कमा जाने हो कि marketing, I don't know. Degree मेरो बिबिए। कल सेन्टर काम मान्न थाल्यो छोरो, नाइट ड्युटी, पहिलो कमाइ 20,000 नेहरू। दिउँसोभरि ब्ल्याक किङ स्टुडियो भित्र डेब्यू। पहिलो कमाइ दिएँ मैले मम्मीलाई, राम्रै चलिरहेको थियो, तर भुइँचालोले स्टुडियो नि डुब्यो, सानो तिनो भएको लगानी नि डुब्यो, ऋण लायो, सपनाको गाडी पनि रुक्यो, ठिस खायो, क्यार्ने पनि थाहा भएन, सबैजना बाहिर गयो, मैले पनि भिसा लाएँ हिँड्यो। मेरो सोच थियो 5
रियली गाइज यार, एउटा मान्छेको प्यासन हुन्छ, तर या नाइटमा या दिनमा त्यो आफ्नो प्यासनको लागि केही गर्न मन लाग्छ होइन, फेरि जागिर पनि गर्नुपर्छ, घरमा पैसा चाहिन्छ। 20,000को जागिर खायो, 15,000को जागिर खाएर 8 घन्टा 12 घन्टा ड्युटी गऱ्यो, then बाँकीको टाइममा आफ्नो प्यासनलाई गऱ्यो, त्योबाट पैसा आउँदैन, सो कसैले एप्रिसिएटै गर्दैन होइन। सो कतिलाई भएको होला, प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस् प्लिज, तपाईँको प्यासन के छ, के छ प्यासन, प्लिज गर्न सक्नुहुन्छ कमेन्टमा। बट मेरो प्यासन चाहिँ के छ भने कम्प्युटर साइन्स गर्ने थियो, एन्ड टेकमा मेरो अलिकति धेरै थियो। मलाई यो युट्युब एन्ड अहिले मैले जे गरिरहेको छु बेकरी, मेरो ओन बेकरी या धेरै छ होइन, बट मेरो प्यासन चाहिँ त्यति बेला थियो कि कम्प्युटर साइन्स लिएर एज अ टेकमा जाउँ होइन भन्ने थियो। बट गयो, बाटो टर्न भयो, कता कता गयो, पकअप।
करोड कमाएर नेपाल फर्किने, त्योभन्दा बेसी नै कहिले पनि बनाएको गाडी पनि रुक्यो, ठिस खायो, क्यार्ने पनि थाहा भएन, सबैजना बाहिर गयो, मैले पनि भिसा लाएँ हिँड्यो।
सरी सरी, के भन्नुभयो?
मेरो सोच थियो 5 करोड कमाएर नेपाल फर्किने, त्योभन्दा बेसी नै कमाएँ, तर यतै अड्किएँ।
यस,
मैले कमाएँ कमाएँ, प्रायः खर्चिनी दिएँ, जिम्मेदारी बढ्दै गएपछि पैसा नपुगिदिने, पासा पैसै चाहिने रहेछ आफ्नो प्यासन पाल्न नि। म्युजिक भिडियो बन्यो, सो बन्यो, लुगा लगाउने, यसो बाहिर गयो हल्का फुल्का पारा देखाउने पर्ने हुने, समाजले पनि बाध्य पारिदिने पैसा
अलिअलि कमायो, कपडा लगाउने, कपडा लगाउनेसम्म भएँ, ऊ के अरे अलिकति समाजले देखाउने पार्थेँ,
पारा देखाउन पाल्न नि। म्युजिक भिडियो बन्यो, सो बन्यो, लुगा लगाउने, यसो बाहिर गयो हल्का फुल्का पारा देखाउने पर्ने हुने, समाजले पनि बाध्य पारिदिने पैसा।
देखाउने। समाज त फकफै हो, के गर्नु, त्यहीँ बस्नै पर्छ। मनमा भन्नु न तपाईँको जतिसुकै एप्रिसिएट गर्नुहोस् या समाजमा, अब समाजमै बस्नुपर्छ, मर्दाको मलामी के अरे जिउँदोको जन्ती मर्दाको मलामी भएर बस्नुपर्छ भने दुनियाँ भन्छन्, तर मनमा त भन्ने हुन्छ नि होइन।
क्या ब्याकग्राउन्ड म्युजिक छ गाइज यार कोरसमा। गरिबीको चमेली कोछर कोछर। Great. Right guys, that was the video. दामी थियो, लिरिक्स खत्रै थियो, मैले जस्तो एक्सपेक्ट गरेको थिएँ त्यस्तै नै थियो। बट एउटा त्यो सानैको त्यो झल्को कि यार अझै याद भएन क्या मलाई यार, खै गाई खोलाले बगाए खै खोलो सुक्यो भन्ने अझै नै याद भएन भने छ्या गु खाए नि हुन्छ मलाई लिटरली। त्यही नै हो, दामी थियो। पैसाको कुरो गऱ्यो भने त त्यही हो, रात बित्छ यहाँ सकिँदैन होइन। So thank you so much for watching this video. I hope तपाईँलाई राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला कुन सङमा नेक्स्ट रियाक्ट गरौँ। And if you agree guys, हामी स्ट्रिमिङ पनि गर्नेछौँ बिस्तारै होइन। मेरो अलिकति क्यामेराको प्रब्लम सर्ट होस् होइन, त्यसपछि स्ट्रिम पनि गर्नेछौँ। एन्ड लास्ट टाइम मैले भनेको थिएँ म ऊ गर्छु, के गर्छु, ऊ गर्छु, त्यो एकजनाले भन्नुभएको थियो यो बोल्दाखेरि ब्याकमा चाहिँ म्युजिक बजिरहेको छ भनेर भन्छु, म त्यो गर्दैछु, बिस्तारै गर्छु। होल्ड न जस्ट यति धेरै नअत्तालिरहनु होइन। त्यही भन्दै आजको भिडियो यहीँ एन्ड गर्छु। So thank you so much. Jay Nepal.